सो गाइस, घरको शोभा पनि बढ्यो नि त, कस्तो दामी देखिएको छ हेर्नु त।
स्वागतम तपाईँहरूलाई मेरो कोठा भने नै सबै थोक भने पनि यही एउटा छ। सो
हुन्छ नि त, कतारमा 10-12 वर्ष बसेको बुवाले लिएर आएको यो टिभी पानासोनिक। दाइको बाइक त चोरी भएर लगेछ।
गर्नुहोस् न। नमस्ते कान्छी छोरी, यता यता गर्नु।
नमस्ते। यो टिभी रुम, गेस्ट रुम है, सबैजना मिलेर बसेको छौँ, सबैजना एउटै घरमा छौँ। किचन चाहिँ फाल्टै फाल्टै छ भने 6-7 महिना सँगै बस्यो होला। अनि हामी मसँग एक रुपियाँ पैसा थिएन, अनि बुढीको त्यही सुन अलिकति राखेर छुट्टिएको थियौँ होइन।
सो यो चाहिँ हो हाम्रो कोठा। बिहान उठेर तासा अनि माइत माइत गयो भने कति माया बढ्छ भने नि साथीहरू, माइत गयो भने त आमै फोन
अब म माइत जाने चान्सै दिन्न नि, अब त वर्षमा एकचोटि मात्रै। याद आउँदैन, आज जनता जान्न चाहन्छ लु भन त।
आउँदैन, कसले रिस उठाएर जान्छ?
साँच्चै आउनु लु, मजाले लाउ त बुढी, लगाऊ लगाऊ, फुलमा पानी लगाऊ। आमा पुङ्कुलियो पुङ्कुलियो, कस्तो राम्रो देखिएको हो। ल बिहानै उठेर फुलमा पानी लगाउँदैछिन् कान्छीले चाहिँ होइन। ल आउन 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 आउन। ए हिलो हेर्नु है, उसलाई ज्ञान छ नि त। यहाँ किस्नुहुन्छ कि हुँदैन छोरी? हिलो लाग्छ? आउँदिनँ नि त अब त्यहाँ, यहाँ आउँछिन्। आउन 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 आउन। कति ज्ञानी, कति ज्ञानी, कति ज्ञानी हौ, त्यहाँ हिलो लाग्छ नि। ल यताबाट। सो हेलो, नमस्ते, good morning everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। सो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो कान्छा कान्छी युट्युब च्यानलमा। हामी चाहिँ हौँ तपाईँहरूको प्यारो कान्छा कान्छी डेली भ्लग गर्ने गर्छौँ, डेली भ्लग गर्ने गर्छौँ।
कान्छा कान्छी पुकुली, कान्छा कान्छी पुकुली,
कहिलेकाहीँ चाहिँ कान्छी रिसाएको बेला भ्लग हुँदैन, किनकि मुड अफ हुन्छ नि त होइन, कहिलेकाहीँ है। अनि सो गाइज चाहिँ आज सदा चाहिँ आज पनि लिएर आएको छौँ हामीले डेली भ्लग। सो आजको दिनको सुरुवात चाहिँ भइसकेको छ। अनि सो गाइज फाइनली हामीले चाहिँ अस्ति अगाडि बार सार बनाएको टक्कसँगले देखाएको थियौँ है, बनाउँदै गरेको देखाएको थियौँ। सो गाइज फाइनली पुरा भइसकेको छ। अनि त्यो बार चाहिँ हामीले किन बनाएको भन्दाखेरि हेर्नु त,
हाम्रो पुकुली रोडमा गएको।
यहाँ हेर्नु त, ए कस्तो दामी भएको छ है, कस्तो दामी भएको छ, कस्तो भएको छ त सबैजनाले कमेन्ट गर्नु होला। अनि यो मेन चाहिँ हामीले खास चाहिँ अब पुङ्कुलीको लागि बनाएको नि त। पुङ्कुली बाहिर कुदेको कुदै गर्थ्यौँ नि त, यहाँबाट बाहिर गएको गइ गर्थ्यो नि, बाटो न सडक नजिकै छ होइन, अब गाडीले हान्छ भन्ने डर हुन्छ नि त। अनि सो यहाँ बार पनि बनाइसकेको छ, यहाँ गेट सेट लगाउनु पर्ने। अब के छ त भाइ?
यहाँ पानी चाहिँ माथि पानी हिल्टेकमा लगाएर हाल्नु न,
प्लग नि
माथि हिल्टेकमा लगाएर हालिहाल्नु न।
ल त्यो हिलटेकमा हाल्दा कृष्ण। अनि यहाँनिर चाहिँ अब गेट बनाउन बाँकी छ है गाइस, यहाँ गेट बनाउन बाँकी छ, यहाँनिर चाहिँ गेट बनाउनु पऱ्यो नि त साथीहरू होइन। अब पुङ्कुली हेर्नु न, अस्ति पनि त्यहाँ पर बाटोमा पुगिसकेको, म त आत्तिएर नि हौ, आत्तिएर त्यहाँदेखि मेरो मुटु ढुक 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 भयो। यहाँनिर त बारिहाल्नुपर्छ, हुँदैन, थोरै बाई मिस्टेक थोरै केही भयो च्यास्स गाडीले मात्रै छोयो भने त सक्यो नि त जिन्दगी होइन, जिन्दगीभरि पछि गाह्रो हुन्छ, सकेसम्म जोगाउनु त पऱ्यो नि त हामीले होइन, हाम्रो त जोगाउनु पऱ्यो, पछुताउनु भन्दा त होइन। सो जो अहिले चाहिँ बारिसकेको छु मैले फाइनल्ली, मैले मात्रै होइन सबैजना मिलेर बारेको, कान्छी अनि हाम्रो आमै पनि मिलेर तिनैजना मिलेर बारिसकेको छौँ। अनि सो गाइस घरको शोभा पनि बढ्यो नि त, कस्तो दामी देखिएको छ त गाइस हेर्नु त। अझ अब यो फुलहरू फुलेपछि है, यो फुलहरू दामी तरिकाले फुलेपछि कस्तो दामी हुन्छ त, बार पनि दामी भएको छ है। अब यो गेट पनि बनाएपछि के भन्नु त साथीहरू।
अझै पछाडि गाइज गाइज चाहिँ नगर्नु न।
ल साथीहरू कस्तो देखिएको छ सबैजनाले कमेन्ट गर्नु होला है। यति मेहनत गरेर 2 दिन लगाएर बनाएको छौँ है।
त्यही भएर हिजो कम्प्लिट गर्नाले गर्दा हिजो भ्लग पनि आयो।
बाहिरबाट नि हेरौँ त एकचोटि। यही बार कम्प्लिट गर्नाले गर्दाखेरि, कामले गर्दाखेरि एक दिनको भ्लग पनि छुटिसकेको छ है। नरिसाउनु होला सरी सबैहरूलाई साथीहरूलाई। यहाँ हेर्नु त कस्तो देखिएको छ, दामी देखिएको छ नि। अझै यो फुलहरू ढकमक्क फुलेपछि कस्तो दामी देखिन्छ त होइन। घर पनि दामी देखेपछि जस्तो छ आफ्नो घर त्यसलाई सजायो भने केही न केही त सुन्दरता बढ्छ नि त, अलिकति मात्रै भए पनि होइन। अब यस्तै हो, पछि पछि घर पनि बनिएला, घर बनेपछि झन् सजिला। अनि अब फुलहरूले त घरहरूको शोभा त्यसै बढाइहाल्छ होइन। फुलहरू ढकमक्क फुलेको छ भने त्यो घरमा खुसियाली पनि हुन्छ, हाँसो होइन, रमाइलो। अब केही मुड अफ भएको छ नि त्यो फुलबारी हेरेर बस्यो भने दामी हुन्छ कि। अनि हेर्नु त, यो चाहिँ पहिल्यैदेखि रोपेको फुल हो, अब नयाँ नयाँ फुलहरू पनि थप्न बाँकी छ। यताको फुलहरू यता लिएर राखेको गमलाहरू। अनि यहाँ ओए बुढी एकछिन आउन ल। यहाँ चाहिँ प्रायः एउटै थरीको फुलहरू रहेछ नि धेर। यो अब यो यतातिर धेरै हुन्छ नि, नयाँ नयाँ थरीको फुल छ नि। यो पनि दामी फुल छ हेर्नु, यसलाई के फुल भन्छ, घन्टी फुल होला यो, खै के फुल हो यो चाहिँ पो होला त घन्टी फुल होइन। सो जस्ट कम्प्लिट भइसकेको छ। एकजना सिस्टरले है बार्न त बार्नु भएछ, कति दामी देखिएको छ।
तर पनि त्यो बारको त्यो मजाले खुर्केर लगाउनु है, त्यो बारको त्यो सिटाहरू त्यो नानीकोले हात समाउँदाखेरि हातमा पस्छ, काँडा भिज्छ भनेर कति मजाको कमेन्ट गरिराख्नु भएको थियो, एकदमै धेरै खुसी लाग्यो है। अनि हामीले चाहिँ हेर्नु न धेरै किन समय धेरै पनि लाग्यो भने यो खुर्किन चाहिँ धेरै समय लाग्यो। यो यसमा हेर्नु त केही नै हुँदैन, यो सबै मजाले खुर्केको छ, यो मजाले खुर्केको छ, धेरै समय लाएर खुर्केको छ। त्यही नानीको सुरक्षाको लागि गरेको। अनि यो त खुर्किनु परिगयो नि होइन, नानीले यहाँ समाइहाल्छ नि, यता च्याप्पै समाइनु भने त फेरि त्यो काँडाहरू भिज्छ, काँडाहरू भिजेपछि निक्लिन गाह्रो हुन्छ, केटाकेटीले बिजोग हुन्छ नि त, त्यही भएर मजाले यो खुर्केको छ। सम्भावना कम छ क्या। अब त्यो अब काँडा यो नखुर्केको भए त च्यास्सै भिजिहाल्थ्यो समाउने बित्तिकै, तर मजाले खुर्किएको छ, त्यसमा अलिकति डराउनु त पर्दैन। भयो। अब यता कान्छीले चाहिँ अब खानासाना पकाउँछिन्, खाना पकाउनु नानीको लागि हो त्यो, ए चुलोमा खानासाना पकाउँदैछिन्। अब पछि अगाडि आँगनतिर मात्रै नयाँ हो नि त, आँगनतिर चाहिँ दामी भएको छ नि त, नभए त्यही पुरानो किचन है। अनि यो चाहिँ हाम्रो किचन है, यो चाहिँ हाम्रो किचन तपाईँहरूले उयो सधैँ देखिराख्नु भएकै किचन हो। त्यहाँनिर छ हाम्रो सानो सानो टिनको डब्बाको चुलो, त्यहाँनिर पाक्छ खाना।
सबै भाँडाकुँडा फाल्दै
नानीले अब यो भाँडाकुँडा फालेर अलिकति कति फोहोर भन्नुहुन्छ त, नानी बच्चा भएको घर यस्तो हुन्छ, सानो छ ठाउँ, जति सफा गऱ्यो फाँकेको फाँकै फाँकेको फाँकै फाँकेको फाँकै गर्छिन्, ए सबै फोहोरै फोहोर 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 गर्छिन्। अब पुङ्कुलीले नगरोस् पनि त को त, उसको बचपन त मजाले जिउनु पर्यो नि त। अनि चकचकै गर्ने बानी हो उसको, चकचकै गर्ने उमेर हो, अलिअलि चकचक गर्छिन् उसले, जति चकचक गर्छिन् फोहोर गर्छिन्, बढार्ने नि एकछिनमा बढार्ने होइन।
अनि उता बोरामा चाहिँ यो छ कोइला।
यो बोरामा चाहिँ यो कोइलाहरू भेला पारेर राखेको होइन, स्टोर गरेको। सो गाइज है, त्यही हो हाम्रो किचन है। यो ऱ्याकहरू देखिहाल्नुपर्छ। अब घरमै मिस्त्री भएपछि कोही बोलाइराख्नु पर्दैन, केही गरिराख्नु पर्दैन, यो मैले आफै मेरै हातले बनाएको हो होइन। अनि देखिहाल्नु भएको छ यता भनेको पहिला दोकान थियो, यो चाहिँ दोकान थियो, अहिले दोकान छैन, किनकि दोकान गर्ने साउनी साउजी भनेको दुईजना विदेश हुनुहुन्छ, दाजु भाउजू दुईजना विदेशमै हुनुहुन्छ, त्यही भएर यो देखिहाल्नु भएको छ हाम्रो पुङ्कुलीको साइकल होइन। सो यता चाहिँ देख्नु भएको छ, यता हेर्नु त, यो चाहिँ हाम्रो टिभी रुम, गेस्ट रुम है। कोही पाहुना साहुना आउनु भने यता हो बस्ने ठाउँ है, पाहुना लाग्नु आउनु भने तपाईँहरूलाई यता राख्छौँ हामी। यहाँनिर चाहिँ हाम्रो पुरानो 20-22 वर्ष पुरानो टिभी छ, पानासोनिक टिभी। यो टिभी यस्तो चलेको टिभी हो कि पहिलाको, यो चाहिँ धेरै पुरानो टिभी हो क्या। यो लगभग 20 वर्षभन्दा धेर भइसक्यो, क्रस भइसक्यो, यो 20 वर्ष, 15-20 वर्ष, 20 वर्ष भइसक्यो। यो धेरै पुरानो टिभी हो। पहिले होइन बाबेले कतारमा बस्नुहुन्थ्यो नि त, कतारमा 10-12 वर्ष बसेको कि बाबे बुवा, अनि बुवाले लिएर आएको यो टिभी, पानासोनिक टिभी। त्यतिखेर अब एन्टिना जोड्ने चलन थियो, के थियो होइन, अनि एन्टिनामा हेरिन्थ्यो, त्यही हो। अनि डिस्क सिडीवाला डिभिडी है, डिभिडीमा हेरिन्थ्यो। यो धेरै पुरानो टिभी हो। सो यता चाहिँ रुम अहिले खाली नै छ, दाजु भाउजूको रुम। यता बाबे आमैको रुम है, टक्कसँगले बाबे आमैको रुम। अब तिनवटा रुम देखिहाल्नुभयो। अब चाहिँ हाम्रो कोठा हेरौँ। अनि यहाँ हेर्नु, यहाँ यो चाहिँ यहाँ बाइक चाहिँ यहाँ भित्रै राख्नु परेको छ। यो बाइक चाहिँ किन भित्र राखेको भनेर सोच्नुहुन्छ होला होइन। यो बाइक चाहिँ बाहिर राखिन्थ्यो, यता एउटा यता एउटा राखिन्थ्यो, यता दाइको यता मेरो राखिन्थ्यो, बाहिरपट्टि यसको बाहिरपट्टि बाहिरपट्टि राखिन्थ्यो। दाइको बाइक त चोरी भएर लगेछ, राति नै राति नै लगेछ होइन। धन्न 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 बाटामा बिग्रेछ बाइक, अनि त्यो बाटामै छोडेर मान्छे भागेछ। अनि खोज पुलिसमा रिपोर्ट गरियो, के के गरियो, अनि पुलिसले भेटिदियो क्या त्यो बाइक चाहिँ त्यहाँ बाटोमा छोडिराखेको रहेछ क्या, बाइक चोरी भएर। नि यहाँ जे चोरी हुन्छ, उहाँ माथितिरको दोकान झन्डै फुटायो अस्ति, फुटाएर काटिसकेको थियो, त्यो भित्र छिर्न चाहिँ पाएन छ होइन, सबैले उ गरिहाल्यो। अनि जे चोरी हुन्छ, कुखुरा चोरी हुन्छ, के चोरी हुन्छ, गाउँ गाउँमा नै चोर पसेको छ यार, गाउँ गाउँमा चोर पसेको छ। अनि बाइक चाहिँ त्यही भएर बाइक चाहिँ भित्र सेफ्टीको लागि राखेको, किनकि सम्पत्तिको नाममा यही छ, के गर्नु होइन, जोगाउनु त परिगयो नि। ए अनि यहाँ हेर्नु त,
स्वागतम तपाईँहरूलाई मेरो कोठा भने नै सबै थोक भने पनि यही एउटा छ। सो यसमा स्वागत छ। स्वागत गर्नुभन्दा अगाडि चाहिँ यहाँबाट हाम्रो भगवानको दर्शन गर्नुहोस्, सबैजनाले नमस्ते गर्नुहोस् है। नमस्ते गर्ने छोरी, यता यता भगवान् नमस्ते है।
नमस्ते, यो त यता हो,
अनि यसरी हाम्रो ढोका खोल्दाखेरि चाहिँ भगवान्भित्र आगमन गर्नुहुन्छ क्या, भगवान्भित्र गएर हामीलाई सुख शान्ति दिनुहुन्छ।
हो त। ए
अनि सो यो चाहिँ हो हाम्रो कोठा। बिहान उठेर खासै सफा गर्न चाहिँ पाएको छैन होइन, सो अलिअलि गरेको छ। यो नानीको लुगा धुने लुगाहरू हो, यतापट्टि हालिराखौँ अहिले, तपाईँहरूको अगाडि राम्रै देखाउन अलिअलि भयो होइन। अनि बिहानै हाम्रो कान्छाले भाटाङ भुटुङ फाटाङ फुटुङ पारेर पट्याएर राखेको लुगा काम चलाउ हुन्छ।
कोठा। अनि क्या छोरी, हाम्रो छोरी पङ्कुलीले।
अनि यहाँनिर चाहिँ अनि यहाँ हेर्नु नै हाम्रो जिन्दगीको सबैभन्दा ठुलो होइन, यसले गर्दा तपाईँहरूको सामु जोडायो अनि सबैमाथि चिनायो राम्रो।
तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि हाम्रो एउटा सपना होइन, सुरुमा युट्युब खोल्नुभन्दा अगाडि सबैभन्दा के सोचिन्छ थाहा छ?
हाम्रो कोठामा है।
कहिले हाम्रो सिल्भर प्ले बटन हुन्छ होला होइन?
अहिले चाहिँ कहिले हाम्रो डायमन्ड डायमन्ड होइन गोल्डन।
अहिले चाहिँ अब सिल्भर प्ले गोल्डन, अब सिल्भर पाइसकेको छौँ गाइज है। त्यो पनि तपाईँहरूको सपोर्ट बेगर असम्भव छ। तपाईँहरूले साथ सपोर्ट गर्नु भने चाँडै पनि हाम्रो हातमा अनि यतापट्टि साइडमा गोल्डन प्ले बटन राख्नेछौँ है। अब तपाईँहरूले साथ सपोर्ट दिनु भने छिट्टै पनि हुनसक्छ, त्यो सपना पुरा छिट्टै हुनसक्छ, यतापट्टि छिट्टै भरिन सक्छ गोल्डन प्ले बटनले होइन।
अनि यो चाहिँ हो, अस्ति तपाईँहरूले कतिले भन्नुभएको थियो खाट त बनाउनु भयो देखाउनु भएन नि भनेर, यो कान्छाले तन्ना मजाले मिलाउनु भएको रहेछ, यसमा नजानु होला होइन।
होइन तर मिलाइहालौँ नि।
अनि ऊ त्यो नानीले सुत्ने हो त्यो चाहिँ होइन, हामीले अस्ति नै कतिमा किनेको
त्यो त 6000 समथिङमा, ए 8000 6-7 हजार समथिङ कति थियो बिर्स्यो।
6000 होइन हौ, 8000 कि 12,000 कतिमा किनेको होइन। यो त्योहरू अनि दुईवटा पिल्लोहरू थियो, अनि त्यो किनेको होइन अस्ति नै। अनि यो हाम्रो कान्छा दाइले बनाएको खाट, अनि अस्ति नै कान्छा दाइले बनाएको यो जुत्ता राख्ने चाहिँ अहिले भित्रै राखिन्छ, किनभने त्यहाँनिर भगवान्को उयो छ होइन, अनि उतापट्टि राख्यौँ भने बाइक राख्नुपर्छ नि त, अनि भगवान्को मन्दिर छ त्यहाँनिर, अनि त्यही भएर हामीले यहाँनिर खाली पनि थियो।
खाट जुत्ताहरू राख्ने। अनि यो चाहिँ के हो भन्दै न, यो चाहिँ
यो भनेको मलाई रिस उठ्यो भने माइततिर बोकेर हिँड्ने
सजिलो हुन्छ भनेर गाई चाहिँ अस्ति नै चाहिँ जेब्रामा पोको पार्थेँ कुदिहाल्थिन् होइन, अहिले चाहिँ सजिलो हुन्छ भनेर ऊ माइतैदेखि बोकेर ल्याइछिन्।
सबै।
सट्टै यी लुगा प्याक गरिरहेको छु, रिस उठ्यो कि च्याप्पै सफामा त कुदिगयो भाइ भाइ गर्दै होइन।
यस।
यस्तो त छिन्, यस्तो त छिन्। अब म माइत जाने चान्सै दिन्न नि, अब त वर्षमा एकचोटि मात्रै।
अनि माइत गयो भने कति माया बढ्छ भने नि साथीहरू, माइत गयो भने त आमै फोन I बोलीमा मिठास, ल बुढी मेरो मुटु मलाई सरी माफ गरिदेऊ, मैले कालो म तिमीले भनेको जे मान्छु, तिमी मेरो संसारको परी, तिमी बिना त रातभरि मुटु ढुक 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 गरौँ गरे गरोस् न त आउट भनेर फोन काटिदिन्छु फेरि। मेरो बुढी त्यस्तो नगर्नु न,
तिमीलाई चाहिँ माया लाग्दैन, मेरो याद आउँदैन? आज जनता जान्न चाहन्छ लु भन त, साँच्चै आउँदैन?
आउँदैन, कसले रिस उठाएर जान्छ,
ए रिसाउन त के रिस उठायो भनेर अलिकति रिस पो मरुन्जेल, मरेपछि त माया आउँदैन।
माया देखाइँदैन, हामी छोरी मान्छे भनेको कठोर हुनुपर्छ।
कठोरै माया चाहिँ लाग्छ भित्रभित्र। माया के छ भने नि गाइस, ऊ मान्छे कहिले माया देखाउँदैन, माया चाहिँ यति धेरै गर्छ कि मैले भन्दा धेरै गर्छ माया होइन, तर कहिले मायै देखाउँदैन क्या। अब ऊ पनि भित्र माया उसले चाहिँ भनौँ न सम्हाल्न सक्छ क्या, भित्र लुकाउन दबाउन सक्छ क्या।
फुर्किन्छ नि त कान्छा फेरि
हामी चाहिँ अब दबाउन सकिँदैन, फ्यात्तै निकालिहालिन्छ, जे छ मनमा फुत्तै निकालिहालिन्छ होइन। ऊ चाहिँ दबाएर राख्छ, माया भए पनि दबाएर राख्छ भित्रभित्रै, किनकि माया देखायो भने यो मान्छेले मलाई हेप्छ भनेर होला, फुर्किन्छ, बुरुक बुरुक उफ्रिन्छ भनेर।
फुर्किन्छ, यो कान्छा फुर्किन्छ फेरि, फुर्के बहादुर छ कि। अनि कुनै दिन कान्छा मेरो मुटु कान्छा के काम गरौँ गरौँ के गरौँ, यो लुगाहरू धौ धौ नौ धौ गर्नुपर्छ, फेरि आउँछ
यस्तो त छ मेरो बुढी। मलाई चाहिँ बुढीले मिठो बोल्यो भने कति खुसी मिल्छ होइन। अब रिसाएर फुलिरहेछ यता त्यता भयो भने यति दिनै बोर हुन्छ कि दिनै बोर हुन्छ कि के गरौँ कसो गरौँ कसो गरौँ हुन्छ, भिडियो बनाउन नि मुडै अफ हुन्छ।
न भिडियो बनाउँछ मोबाइल चोरेर हिँड्छ।
त्यही भएर म भन्दैछु नि गाइस, कहिलेकाहीँ हाम्रो युट्युबमा भिडियो नआउन सक्छ, त्यो बेला यो कान्छी फुल्लिएछ है, बुढी रिसाएछ है हल्का फुल्का भनेर सोच्नु हो।
मलाई मोबाइल दिनु भने म बनाइहाल्छु, यी हुन्छ मोबाइलै लिएर जान्छ।
मोबाइल तिमीसँग हुन्छ, कस्तो मोबाइल दिनु भने। सो गाइजहरू पनि मोबाइल जोड्नुहुन्छ। हो अब रेला नगर। अनि यहाँ हेर्नु, यो भित्तामा चाहिँ ब्ल्याक पर्दा देख्नुहुन्छ होला यहाँ।
साथीहरू मलाई एउटा फोन गिफ्ट गरिदिनु न, सेकेन्ड ह्यान्ड भए पनि हुन्छ। टुवेल्भदेखि
टुबेलदेखि फोन होइन, फोन एउटै मात्रै छ है।
अनि म
अब म कतै बाहिर गएको बेला होइन, फोन अब हुन त म कतै गयो भने कान्छीले ल बनाऊ भनेर छोड्दा नि हुन्छ होइन, छोडिन्छ पनि। अब म मतलब होइन, म कतै बाहिर गयो भने म बाहिरको भिडियो बनाउन सक्छ, कान्छीले घरको भिडियो बनाउन सक्छिन्। फोन अब हेर्नु न, कुन चोरको आँखा लाग्यो लाग्यो हाम्रो यो प्यारो सुन्दर फ्यामिलीमा होइन, एउटा नयाँ फोन किनेको त्यो पनि देख्न सकेन, त्यो चोरले चोरिदिएको होइन।
म गएको नानी बुबु खाना टोक्रो गरिदिन्छु।
त्यो चोरको त हातमा अब जेसुकै होस् केही नहोस् बिचरा, अब जे है छोडिदियो त्यसलाई, के सराप्नु सराप्यो भने आफैतिर फर्किन्छ अरे होइन।
यत्र फर्किन्छ।
तर पनि त्यसो गर्दा हामी कति रुयौँ कति तडप्यौँ, अझै पनि हामी अझै पनि त्यो दिनहरू त्यो पलहरू त्यो कुदेको भोक भोकै 5-6 दिन कुदेको यताउता कुदेको, यति दुःख पाइएको थियो कि, यति दुःख पाइएको थियो कि कसम यो चोरले यो भिडियो हेर्दैछस् भने तँलाई कहिले पनि राम्रो हुँदैन। हेर तैँले होइन, हाम्रो कति ठुलो सपना थियो एउटा राम्रो 14 प्रो म्याक्स, एउटा राम्रो क्यामेरा फोन किनौँ भनेर कति दुःख गरेर ऋण खोजेर कति दुःख गरेर जोडिएको थियो होइन। यो सिचुएसन हुन्थेन, त्यो फोन थियो भने अझ हामी माथि पुग्न सक्थ्यौँ क्या, किनकि फोनको कमीले यति दुःख पाइरहेको छौँ हामीले। तर है
त्यही भएर एकजनाले कमेन्ट पनि गरिरहनु भएको छ, न क्यामेरा समात्ने क्वालिटी नै छ न फोनमा, एउटा त घरभित्र बाहिर भनेर कमेन्ट गरिरहनु भएको छ। त्यसको जवाब चाहिँ म दिन्छु ल।
ल त्यो त
के हो भने होइन, हाम्रो फोनमा एक त त्यो 0.5 कतिबाट वाइड एङ्गलबाट फोटो खिच्न मिल्दैन, पुरै परदेखि गर्दा पनि अनुहार र यो नाक र मुख यतिदेखि बाहेक देखिँदैन होइन।
वाइड एङ्गल छैन,
अनि यसो हो यसरी गर्दाखेरि मात्रै, अगाडिबाट गर्दाखेरि अनि यो फोनको धेरै हल्लिन्छ क्या, अलिकति यता साह्रो भने पनि यता र उँभो र उँधो देखिरहेको हुन्छ नि त, किनकि वाइड एङ्गल छैन।
होइन। सो त्यही भएर अनि अर्को कुरा कतै बाहिर जाऊँ, यति धेरै इलाममा चिसो बढेको छ होइन, हामीले हाम्रो छोरीभन्दा इम्पोर्टेन्ट त होइन केही सोच्न भएन नि त, नानीलाई त्यसै रुगामर्की लागिरहेको छ। सो तपाईँहरूलाई मिठो मिठो बोलेर इन्टरटेनमेन्ट दिएर सबै थोक गरेर घरमै भ्लग बनायौँ भनेर बोलायो, घरमै भ्लग बनायौँ भन्ने हुँदैन र घरदेखि बाहिरै जानुपर्छ भन्ने छैन।
होइन, त्यो त्यही त म पनि भन्छु। के छ भने नि गाइस, हामी पनि बाहिर गएर नयाँ नयाँ ठाउँमा दामी दामी भ्लग बनाउने होइन, कस्तो झर्ना जान, पहाड जान, हिमाल जान मन छ होइन। अब एक्लै हो, अब कता कता जान दामी ठाउँमा पनि भिडियो बनाउनु मन छ होइन।
तर हाम्रो
अब म एक्लै जाउँ म भिडियो बनाउनु भने यहाँनिर बुढी र छोरीको बिजोक हुन्छ, यता र उता कुदै कुदै गर्छन्, एकजना छोरी हेर्ने एकजना काम गर्ने भइराखेको छ होइन। सो अलिक छोरी अब अलिक बढ्दै गएपछि स्कुलहरू जाँदै गएपछि हाम्रो पनि सपना छ कि बाहिर घुमौँ, भिडियो दामी दामी बनाऊ, बुढाबुढी होइन, अर्को पनि बाइक किनौँ, बुढाबुढी अगाडि पछाडि भिडियो बनाउँदै सर बुढी बिस्तारै कुदाउ, बिस्तारै छिटो कुदाउने होइन
अर्को पनि बाइक किनौँ होइन, अनि माथि झिकेर मलाई भेटेर देखा भन्दै
सपना छ होइन। बिस्तारै अब पुरा हुँदै जान्छ कि तपाईँहरूको साथ सपोर्टले पुरा हुनेछ। त्यही भएर गाइज अहिले चाहिँ हामीले घरमै म्यानेज गरिरहेको छौँ सकेसम्म होइन, घरमै राम्रो कन्टेन्ट बनाउने कोसिस गरिरहेको छौँ है। मन पराइदिनु होला, साथ सपोर्ट नि दिइराख्नु भएको छ, तर त्यस्तो कमेन्टहरू गरिराख्नु भएको छ, त्यो कमेन्ट नराम्रो भन्न खोजेको होइन, त्यो कमेन्ट एकदमै राम्रो गर्नुभएको, सजेसन दिनुभएको तपाईँ
क्वालिटी दिन सकिरहेको छ। एउटा फोन गिफ्ट गरिदिनु
हो, एउटा फोन जे देख्नु भएको छ त्यो भनिराख्नु भएको छ, तर हाम्रो नि अवस्था त्यस्तै छ है। यस्तै कुरा गाइज है, भिडियो हामी रेगुलर गर्ने नै छौँ, अहिले सकेसम्म रेगुलर ल्याउने कोसिस गर्ने नै छौँ, बिस्तारै कमाउँदै जोड्नेछौँ, क्वालिटीहरू बढाउनेछौँ, माइकहरू पनि जोड्नेछौँ, बिस्तारै बिस्तारै हुन्छ नि त सबै कुरो।
बिस्तारै बिस्तारै कमाएर जोड्नेछौँ। अहिले चाहिँ लोडी छैन।
अहिले त खर्च गर्नु पऱ्यो छोरीलाई के छ यता त्यता होइन, बिरामी हुन्छ हस्पिटल के यता त्यता खर्च गर्दा गर्दै ठिक्क हुन्छ, त्यस्तै हो गाइज है। अनि हाम्रो हेर्नु यो चाहिँ यतापट्टि चाहिँ इटिङ च्यानल च्यालेन्ज हेर्नु त, ए अब हामी कता पछाडिपट्टि त ब्ल्याक पर्दा छ ब्याकग्राउन्ड त होइन, तर हाम्रो कसरी अप्ठ्यारो यही कोठाभित्र बनाइराखेको छौँ इटिङ च्यालेन्ज पनि, मुकबाङ भिडियोहरू पनि यो खाटमा टेबल राखेर खाटमा बसेर यता पछाडि चाहिँ ब्याकग्राउन्ड यस्तो छ अवस्था। अब गर्नु परेकै छ, स्ट्रगल फेस छ नि त, अहिले स्ट्रगल फेस छ, स्ट्रगल गरिराखेको छौँ। अझै नि कहाँ सक्सेस मिलेको छ र, सक्सेस मिलेको छैन नि त, लो हल्का मिलेको छ तपाईँहरूको साथ सपोर्टले, तर अलिक कमाउने दमाउने त भएको छैन नि। यहाँबाट हामीले कति नै कमाएको छौँ र त्यति धेरै कमाएको छैनौँ, जस महिना खर्चहरू टर्छ त्यति हो के होइन। अब त्यस्तो धेरै कमाउन त सकेको छैन, महिना खर्चहरू टर्छ, यताउता लुगाको कपडाहरू लगाउन सकिन्छ, त्यही हो। केही जोडौँ केही गरौँ भन्दालाई सेभिङै त्यति धेरै हुँदैन क्या, हल्का फुल्का भए पनि त्यति धेरै हुँदै हुँदैन त्यति जोड्नको लागि। सो त्यो पनि बिस्तारै हुन्छ होला। अनि गाइज है, अर्को हाम्रो पनि अब अर्को हाम्रो च्यानल पनि मोनिटाइज हुन आँटेको छ, सबैजनाले साथ सपोर्ट गर्नु होला। त्यो चाहिँ मुकबाङ च्यानल हुनेछ, यो चाहिँ डेली भ्लग आउनेछ यसमा चाहिँ है। अब घर यस्तै छ, जस्तै जे जस्तै छ त्यसमा खुसी हुनु पर्यो, त्यस्तो राम्रो त्यस्तो दामी होइन, खुल्ला भिडियो बनाउन पनि दामी, यता त्यता छैन, सानो कोठामा हामी म्यानेज गरिरहेको छौँ, सानो कोठामा दुःखले पनि भिडियो बनाइराखेको छौँ। यस्तै छ है, जस्तो छ त्यस्तै छ, अब के गर्नु, ठुलो घर छैन, यस्तै छ, यसमै खुसी नै छौँ, ठिकै छौँ, रमाइलोकै छौँ होइन। हाम्रो पनि छ सपना छ नि, राम्रो घर होस्, दामी ठाउँ होस् होइन, भिडियो बनाउन राम्रो होस्, राम्रो क्यामेरा होस्, एङ्गल मिलोस्, क्वालिटी आओस् होइन, माइकको साउन्डको सबैको क्वालिटी होस् भन्ने सपना त छ नि, तर बिस्तारै जोड्दै जानुपर्छ, अहिले छैन नि त हामीसँग। पाङ्गुलु कता जानुभएको एक्लै, कहाँ जान आँट्नुभएको? टन्टनापुर घाम लागेको छ है, टन्टनापुर घाम लाग्यो अब चाहिँ आज तातो तातै होला जस्तो छ मौसम। यता चाहिँ अर्को किचन, यो चाहिँ दाजु भाउजूको किचन। यहाँनिर चाहिँ अहिले बुवा अनि कान्छी आमा अनि भतिजी बस्नुहुन्छ। अब थाहा छँदैछ तपाईँ, हामी हल्का हामी पहिले नै छुटेर बसेको हो नि त, त्यस्तै भएको थियो। अब सँगै बसेन दाजु भाउजू, त्यतिकै छुट्याएँ, छुट्टिनु पऱ्यो पनि, बाध्यताले छुट्टिनु पऱ्यो पनि, छुट्टिनु पर्दो रहेछ, के गर्नु होइन। अनि सँगै बस्दा त हुन्थ्यो, तर छुट्टिनु पर्दो रहेछ, त्यो अवस्था त्यस्तै थियो त्यतिखेर होइन, अनि छुट्टिनु पऱ्यो। हेर्नु यो किचन चाहिँ फेरि ठुलो छ है, यो किचन चाहिँ ठुलो छ। यहाँ त चाहिँ अहिले बुवा कान्छी आमा भतिजी, यो चाहिँ अहिले दाजु भाउजू त विदेश हुनुहुन्छ है। ओके गाइस, अब हामी चाहिँ यो घर चाहिँ दुई तला तिन तला छ नि त, त्योसँग तिन तला माथि त दुई तलै भनौँ न, बस्नु त दुई तला छ, माथि मात्रै बसाइ हुँदैछ। तल चाहिँ खुल्लै छ, तल पुरै खुल्लै छ, बनाएको छैन। यता गाह्रो भर्खर भर्खर लगाएको, धेरै पनि भएको छैन। यता यो पुरा यो टाढ थियो क्या, यता खुल्ला थियो, भर्खर भर्खर लगाएको। अनि यो हाम्रो किचन, यहाँ तल चाहिँ खुल्ला, यहाँ लुगा सुगा सुकाइन्छ अहिले होइन। टोइलेट सोइलेट जाने बाटो यतै छ, यतैपट्टि टोइलेट छ। अनि यतापट्टि एउटा बारेर बनाएको छ। यहाँनिर चाहिँ पहिले यहाँनिर चाहिँ मैले कुखुराहरू पाल्थेँ, पोल्ट्री पाल्नको लागि, ब्रोइलर कुखुरा पाल्नको लागि मैले बनाएको थिएँ। अहिले चाहिँ ब्रोइलर कुखुरा पालेको छैन होइन। पहिले चाहिँ मैले गरेको थिएँ, बिहे गरेको 5-6 महिनामा पछाडि ब्रोइलर कुखुराहरू पालेको थिएँ। त्यही गर्नु पर्थ्यो, कुखुरा सुखुरा पाल्ने होइन त्यतिखेर। अनि अहिले चाहिँ के छ भन्दाखेरि हेर्नु त, अहिले चाहिँ टक्क फर्निचर छ, फर्निचर खोलेको फर्निचर छ, फर्निचरहरू बनिन्छ यहाँनिर चाहिँ, जस्तो भन त्यस्तै बनिन्छ। तपाईँहरू इलाममा हुनुभएकोले चाहिँ यहाँ आएर अर्डर गर्नुभयो भने बनिन्छ है, जस्तो भन्यो त्यस्तै बनिन्छ। यो सबै बुवाले बनाउनुहुन्छ, अहिले बुवाले फर्निचर गर्नुहुन्छ। मैले पनि पहिले गरेको, युट्युबमा आउनुभन्दा पहिले म मिस्त्री काम गर्थेँ, अनि यहाँ फर्निचरहरू पनि बनाउँथेँ, के के पनि बनाउँथेँ होइन। अहिले चाहिँ खासै बनाउँदिनँ, भ्याइँदैन पनि नि त, नानी हेर्नुपर्छ, के गर्नुपर्छ, दुवैजना उ गरेर होइन। अनि अहिले चाहिँ बुवाले मात्रै गर्नुहुन्छ। अनि दाइले हो मेन चाहिँ, अब खास दाइले खोलेको थियो यहाँनिर फर्निचर, दाइले बनाएको थियो। दाइ विदेश गएपछि अहिले बुवाले गर्नुहुन्छ। भन जस्तो खाट, दराज, पलङ, टेबल, एनिथिङ है, जस्तो जे भन काठको सामान जति सबै बुवाले गर्नुहुन्छ है। बुवा हाम्रो फ्यामिली चाहिँ मिस्त्री नै भयो क्या, बाउ पनि मिस्त्री, दाइ पनि मिस्त्री, म पनि मिस्त्री नै काम गरेँ होइन। पहिलेदेखि मैले चाहिँ 15 वर्ष, बुवाले 14 वर्षको उमेरदेखि मिस्त्री काम गर्नुभएको थियो। मैले 15 वर्षको उमेरदेखि लेबर सेबर काम गर्न थालेँ, दाइ पनि त्यस्तै होइन। अब के गर्नु, सानो फ्यामिली, गरिबदेखि भनौँ न, अब लो क्लास फ्यामिली भनौँ न, लो क्लासै भनौँ, मिडल क्लास पहिले। अनि विदेश जानुभएको थियो, राम्रै भएको थियो होइन, राम्रै भएको थियो। अनि फेरि त्यस्तै भयो, पहिले पनि सबै मिस्त्री काम चाहिँ गरियो सबैले, मैले पनि मजाले गरेँ। सो गाइज है, तपाईँहरूलाई आज हाम्रो घर कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। घर त त्यस्तो राम्रो त छैन, बिल्डिङ ठुलो त छैन होइन, सानोतिनो छ। सबैजना मिलेर बसेको छौँ, सबैजना एउटै घरमा छौँ। किचन चाहिँ फाल्टै फाल्टै छ भने नि मैले। अब पहिले बिहे गरेपछि, बिहे गरेको 6-7 महिना सँगै बस्यो होला, 5, 6-7 महिना सँगै बस्यो होला। अनि अब यस्तो यस्तो लो क्लास फ्यामिलीको यस्तै हुन्छ क्या, अब छुट्टी नै पर्ने अवस्था हुन्छ होइन। अब दाइ पनि त्यही ढुङ्गा माटो गर्ने, अब त्यस्तै थियो होइन समय। अब खर्च गाह्रै हुँदो रहेछ क्या, अनि छुट्टी नै पर्दो रहेछ। अनि मैले पनि आज छुट्टी दिन्छु म यो होइन, अरू मतलब अब उनीहरू आफ्नै गरिरहेछन्, कमाउँछन्, के हुन्छन् होइन, अब हामीले गर्दाखेरि असर नपुगोस् होइन। अनि जे हुन्छ, जस्तो हुन्छ, जेसुकै होस्, त्यतिखेर मसँग छुट्टिँदा 1 रुपियाँ पैसा थिएन, 1 रुपियाँ पैसा थिएन। कान्छीले कानमा अलिअलि सुन लगाएको थियो, त्यो सुन चाहिँ सुन पसलमा राखेर 15,000 जति राखेर अनि छुट्टेको थियौँ हामी। मसँग 1 रुपियाँ पैसा थिएन, अनि बुढीको त्यही सुन अलिकति राखेर छुट्टेको थियौँ होइन। अनि जेसुकै होस्, गर्ने छोरा मान्छे हो, जेसुकै होस् छुट्टिन्छु, म पाल्न सक्छु बुढीलाई, म राख्न सक्छु बुढीलाई भनेर छुट्टिदिएँ। अनि त्यहाँदेखि म रेगुलर काममा जान थालेँ, त्यही लेबर काममा, डुङ्गासुङ्गा बोक्ने, के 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 गर्ने काममा जान थालेँ। त्यस्तै छ कुरा होइन। ठिकै छ, अहिले चलिरहेको छ, राम्रै भइरहेको छ होइन। हिम्मत चाहिँ हार्नु हुँदो रहेछ, गर्न चाहिँ जे पनि सकिन्छ, छोरा मान्छे हो होइन। त्यही त अनि छुट्टिएको थियो हामीले, छुट्यौँ भनेर। अब उनीहरू दाईहरू पनि त्यस्तै त थियो, उनीहरू पनि धनी सम्पन्न होइन होइन, ऊ पनि त्यस्तै काम गर्थ्यो। ऊ त्यतिखेर मिस्त्री थियो, म लेबर काम गर्थेँ होइन। मलाई त्यतिखेर 500-600 कम हुन्थ्यो मेरो दिनको, त्यतिखेर 500-600 हुन्थ्यो। त्यत्तिकै दुःख सुख गरिएको थियो, दुःख सुख गरेर यहाँसम्म आइपुगेको छ। अनि घर चाहिँ हाम्रो यस्तै नै छ है, सानो छ, चढाएको छ, मिलेरै बसिएको छौँ सबै। घर चाहिँ एउटै छ, किचन चाहिँ फाल्टै छ होइन। त्यही हो, अब कता चाहिँ बस्नु त जग्गा नै छैन अरू कतै होइन, यस्तै छ घर। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। अनि यो फुल स्टोरी है, हामी कसरी छुट्यौँ के भनेर, यो भिडियो धेरै लामो भइसकेको छ है। कसरी छुट्यौँ के भयो, हाम्रो लभ स्टोरी पार्ट 2 पनि आउन बाँकी नै छ, धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। अनि बिहे गरेर कसरी छुट्यौँ, कस्तो भयो जिन्दगी, के भयो यहाँसम्म होइन, त्यो सबै कुरा बाँकी नै छ। त्यो भिडियोहरू त्यो पनि आउने नै छ, छिटो छिटो भिडियो लिएर आउने नै छौँ। आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछौँ है। So okay guys, bye bye, thanks for watching. Subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।